नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन कलाबलामा। आजको कार्यक्रममा हामी यहाँहरूलाई कुनै पनि अतिथिसँग छलफलको कार्यक्रम राखिएका छैनौँ र आज अत्यन्तै महत्त्वपूर्ण कला क्षेत्रको स्थानमा आएका छौँ। अर्थात् आज हामी यहाँहरूलाई यहाँको कला सम्बन्धी जानकारी गराउनेतर्फ लागिरहेका छौँ। हुन त हामी विशेष रूपमा सम्पदा संस्कृतिमा आधारित रहेर कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा र नेपाल भाषामा कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा आज चाहिँ हामीले विशेष त आजको जुन कार्यक्रम रहेको छ त्यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ, किनकि आज हामी यहाँ आउँदाखेरि हामीले दुईवटा विषयवस्तुलाई अत्यन्तै गहन रूपले अध्ययन गर्ने मौका पाएका छौँ। एउटा विषयवस्तु रहेको छ हाम्रै नेपाल नेवाः समुदायमा रहेका परम्परागत खाद्यान्नहरूको बारेमा अथवा परम्परागत संस्कृतिमा प्रयोग हुने खाद्यान्न खाद्यवस्तुको बारेमा आज चित्रकला प्रदर्शन भएको छ भने अर्कोतर्फ आजको युगमा वन जङ्गल मासिँदै कङ्क्रिटको सहर बनिरहेको अवस्थामा यहाँका चराचुरुङ्गीहरूको वासस्थानको अवस्था के रहेको छ र अहिलेका यी पशुपन्छीहरूको जीवन रक्षाको लागि के कस्ता कार्यहरू गर्नु आवश्यक छ, अहिलेको के कस्तो अवस्था रहेको छ भन्ने कुरा जानकारी गराउने उद्देश्यसहित यसबारेमा एउटा अत्यन्तै सुन्दर ढङ्गले आजको विषयवस्तुलाई, आजको परिवेशलाई समावेश गरेर यो चित्रकला प्रदर्शन गरिएको छ। आज हामी यसै दुईवटा विषयमा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तसर्थ सर्वप्रथम म यहाँहरूलाई परम्परागत नेवाः समुदायमा जात्रा पर्व र रीतिथितिहरूमा प्रयोग गरिने खाद्यान्नहरूको बारेमा प्रदर्शन गरिएका चित्रकला सम्बन्धी सुरुमा जानकारी गराउन चाहन्छु। यसको लागि आज हामीसँग यहाँका यी चित्रका कलाकारहरू हुनुहुन्छ र अर्को एउटा महत्त्वपूर्ण र सुखद पक्ष के रहेको छ भने आजको जुन यो ऐतिहासिक र अत्यन्तै महत्त्वपूर्ण कला र पशुपन्छीको जीवनबारे लेखिएको चित्रकलामा जुन कलाकारहरू हुनुहुन्छ उहाँहरू दुवै भर्खरका युवा हुनुहुन्छ। जबकि आजका युवालाई हेर्ने हो भने विदेशतिर गएर आफ्नै संसारमा रमाउने चाहनेको लड्को बढिरहेको समयमा आफ्नो सम्पदा संस्कृति र यहाँका चराचुरुङ्गी अथवा यहाँका पशुपन्छीहरूको जीवनलाई बचाउनु पर्छ भनेर स्वदेशमै बसेर आफ्ना धर्म संस्कृति र यहाँका पशुपन्छीहरूको जीवन बचाउने कार्य जस्ता कार्यमा लागिरहेका यी युवाहरूको यो कार्य देख्दा हामीलाई पनि अत्यन्तै गर्व लागेको छ। यसको लागि अहिले यो प्रदर्शन ललितपुरको वडा नम्बर 11 चाकुपाटमा क्लासिक ग्यालरीमा भइरहेको छ, जुन ग्यालरी विगत 10 वर्षदेखि यस्तै कला र कलाकारहरूको लागि एउटा अत्यन्तै महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। तसर्थ आजको कार्यक्रम यही परम्परागत नेवारी खाना अर्थात् उहाँहरूको भाषामा भन्ने हो भने यसलाई रुटेड मेमोरी भन्दो रहेछ उहाँहरूको भाषामा। यही नामबाट उहाँहरूले यो कार्यक्रम सञ्चालन गरिरहेको छ। आज यही कार्यक्रममा जानकारी गराउनतर्फ लागौँ। नमस्कार, यहाँको परिचय पाउन
नमस्कार, मेरो नाम सुजन वीर बज्राचार्य, म पाटन ललितपुरमा बस्छु। म चाहिँ आर्ट गर्छु। मेरो आर्टमा चाहिँ फुड, खाना र कल्चरसँगको कनेक्सनलाई चाहिँ म स्टडी गरिरहेको छु। त्यो सँगसँगै चाहिँ हाम्रो समाजमा चाहिँ खाना र कल्चर सँगसँगै भगवान् अर डिभिनिटीको पनि एउटा ठुलो बास रहेको छ। सो खाना, कल्चर र डिभिनिटीको चाहिँ संलग्न एउटा फिलिङ, एउटा इमोसनलाई चाहिँ त्यो रिलेसन्सहरू चाहिँ कनेक्सन्स चाहिँ अहिले म स्टडी गर्दैछु।
भन्दाखेरि आज यहाँ जुन भन्नुभयो यसैको बारेमा अहिले यहाँ चाहिँ यहाँको चित्रहरू चाहिँ प्रदर्शन गरिरहेको छ होइन?
हजुर,
मलाई अब चाहिँ यहाँले यो आफ्ना जुन प्रदर्शन गर्नुभएको चित्रहरू छ यसबारे अलिकति जानकारी गराउनुहोस् है त।
हस्, धन्यवाद।
यहाँबाट सुरु गरौँ।
सो मेरो यो चित्रहरू चाहिँ धेरै चित्रहरू चाहिँ हर्मली पुनीको बारे रहेको छ, सकिमना पुनी पनि भन्छ यसमा चाहिँ। अनि सुरुमा चाहिँ अष्टमङ्गल बनाएको छ। अष्टमङ्गल चाहिँ एउटा अस्पेसियस, एउटा चाहिँ शुद्धिकरणको सिम्बल जस्तो रहेको छ हाम्रो कल्चरमा चाहिँ। अनि त्यही चाहिँ चित्र चाहिँ दर्शाउन खोजेको छ। यसमा चाहिँ बाहिर चाहिँ हाम्रो कनी, मु कनी चाहिँ राखेर चाहिँ यसलाई बनाएको छु। अनि त्यस्तै गरी आएर चाहिँ यो चाहिँ चथाच गणेशको स्टोरी रहेको छ। चथाच गणेशको चाहिँ सूर्य चन्द्रदेवलाई चाहिँ, चन्द्रदेवले चाहिँ हाम्रो गणेश भगवान्लाई चाहिँ जिस्काउनु भएर श्राप पाउनु भएको थियो। अनि त्यो श्राप मुक्त भएको समयको चाहिँ भएपछि चाहिँ त्यो मनाउन थालिएको चाहिँ पूर्णिमा रहेको छ। यसमा चाहिँ गणेश भगवान्लाई चाहिँ पूजा गरिन्छ।
त्यस्तै गरेर चाहिँ अब हाम्रो हलमली बनाउने बेलामा चाहिँ सबैजना मिलेर सामुदायिक रूपमा चाहिँ हलमली बनाउनुहुन्छ। अनि हलमली बनाउने बेलामा चाहिँ डिफ्रेन्ट खालको धेरै प्रकारको भगवान्हरूको मन्दिर अगाडि रेस्पेक्टिभ भगवान्हरूको चित्र बनाएर चाहिँ सजाउनुहुन्छ अनि पाठ गर्नुहुन्छ। अनि त्यसपछि पूजाहरू सकेपछि सबै बारेर लानुहुन्छ। सो बारेर लाने बेलामा चाहिँ अब हलमली कुनै खालको प्रसादलाई चाहिँ बारेर लाने बेलामा चाहिँ अब भक्तजनहरूले चाहिँ कस्तो अनुभव हुन्छ, एउटा प्रकारको अलौकिक सम्बन्ध जस्तो रहन्छ भगवान्सँग। त्यस्तै खालको सम्बन्ध चाहिँ यो प्रसादहरूमा चाहिँ देखाउन खोजेको छु। जस्तै यसमा चाहिँ डिफ्रेन्ट खालको कलर्सहरू देख्न सक्नुहुन्छ, डिफ्रेन्ट खालको सेप्सहरू, अनि धेरै प्रकारमा चाहिँ यसमा चाहिँ सामग्रीहरू पनि हाम्रो खाद्यान्न सामग्रीहरू, परम्परागत खाद्यान्न सामग्रीहरू चाहिँ यसलाई चाहिँ राखिएको छ। सो यो भनेको चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ कुनै पाठ गरिसकेपछि कुनै पूजाआजापछि कसरी चाहिँ अब हामीले चाहिँ यो प्रसादलाई चाहिँ ग्रहण गर्छौँ त भन्ने इमोसन्सहरू, भावनाहरू चाहिँ यसमा देखाएको छु। त्यस्तै गरेर यो आर्टवर्क्सहरूमा पनि हलमलीमा युज हुने, हलमली बनाउँदा हामीले युज गर्ने कुनै केही प्रकारका दानाहरू देखाएको छ, जस्तै कि मुस्या, यहाँ बदाम छ, अनि त्यस्तै गरेर चना अनि गहुँ त्यस्तो रहेको छ। सो यही क्रममा चाहिँ हलमली बनाउने क्रममा चाहिँ म सानो हुँदा चाहिँ हाम्रो टोलमा पनि एकचोटि हलमली बनाउने कार्यक्रमको आयोजना भएको थियो। सो आयोजनामा चाहिँ मैले पनि केही आफ्नो श्रम चाहिँ दान गर्न पाएको थिएँ। सो त्यही सिलसिलामा चाहिँ मैले यो हाम्रो चलनको बारे पनि थाहा पाएँ। अनि अहिले सम्झिँदा चाहिँ मैले एकचोटि गरेको चिज नै मलाई अहिलेसम्म पनि सम्झना हुँदा चाहिँ मैले त्यसलाई चाहिँ किन नबनाउने भनेर चाहिँ मैले यो हलमलीको चाहिँ चित्रमा चाहिँ हलमली सजाउने चित्रको भित्र चाहिँ मञ्जुश्री भगवान् चाहिँ बनाएको छु। अनि मञ्जुश्री भगवान् चाहिँ हाम्रो काठमाडौँ चाहिँ स्वयम्भू पुराण अनुसार चाहिँ काठमाडौँ जब ताल थियो त्यो तालबाट पानी चाहिँ निकालेर चाहिँ उहाँको खर्को प्रहारले चोबारको डाँडा काटेर जसरी पानी निकालेर यहाँ सिभिलाइजेसन राख्नुभयो, त्यस्तै गरेर चाहिँ उहाँको कनेक्सन भनेको चाहिँ उहाँको सम्बन्ध भनेको चाहिँ हाम्रो हामीसँग, हाम्रो समुदाय, हाम्रो सिभिलाइजेसन सँगसँगै हाम्रो खाद्यान्न, परम्परागत खाद्यान्नहरूसँग रहेको छ। अनि यहाँनिर चाहिँ त्यही लोटस बनाएको छु जसको लागि चाहिँ हाम्रो मञ्जुश्री भगवान्ले चाहिँ चोबारबाट चाहिँ पानी पठाउनु भएको थियो। सो त्यस्तै गरेर चाहिँ यसमा चाहिँ लक्ष्मी पूजाको रहेको छ यो चित्रहरू चाहिँ। लक्ष्मी पूजा चाहिँ हामीहरू तिहारमा मनाउने गर्छौँ। अनि त्यही लक्ष्मी पूजाको दिनमा पनि अब धेरै हाम्रो कल्चर अनुसार चाहिँ लक्ष्मी बुवा भनेर बनाउँछ, जसमा चाहिँ स्पेसिफिक लक्ष्मी भगवान्लाई नै भनेर हामी खाद्यान्नहरू पनि बनाउँछौँ। सो यो भनेको चाहिँ हाम्रो कल्चरली चाहिँ हामीलाई थाहा हुनुपर्ने, थाहा नभएको कुराहरू छ, जुन चाहिँ अब हामीले चाहिँ एज अ युथ चाहिँ एक्सप्लोर गर्दै जानुपर्छ, हामीले सिक्नुपर्ने हुन्छ यो कुराहरू, जसले गर्दा चाहिँ हामीले हाम्रो परम्परालाई चाहिँ अगाडि बढाउन पनि प्रोत्साहन गर्न सक्छौँ अनि हामीले पनि अब सिक्दै जान्छौँ। सो त्यस्तै गरी अन्तिम चित्र एउटा रहेको छ। यो चित्र चाहिँ यमरी पुन्हीको रहेको छ। यमरी चाहिँ पनौती जिल्लाबाट बनाउन सुरु भएको भन्ने मान्यता छ। सो यो चित्रमा चाहिँ पनौतीको नक्सा छ। अनि यो यमरी बनाउने सिलसिलामा चाहिँ सुरुमा चाहिँ कुबेर भगवान्लाई चाहिँ पनि हामी समर्पण गर्छौँ। सो यहाँ चाहिँ तल चाहिँ एउटा ग्रेनरी बनाएका छौँ, जसमा चाहिँ मान्छेहरू यमरी, मोतीमाला अनि यमराजको रूपमा यो राँगाको हेड राखेर चाहिँ हामीले बनाएको छौँ। सो यस्तै गरेर चाहिँ हाम्रो मेरो कलाले चाहिँ अब हाम्रो वेस्टर्न आर्टले, वेस्टर्न आर्ट मात्र भइकन वेस्टर्न इन्फ्लुएन्सहरूले गरेर चाहिँ कतिको हाम्रो इम्प्याक्ट परिरहेको छ हाम्रो समाजमा, त्योहरूबाट चाहिँ अब हामीले यो कुराहरू चाहिँ कतिपय बिर्सिसक्यो, कतिहरूले चाहिँ कन्टिन्यू गर्दै हुनुहुन्छ। त्यसै चाहिँ हामीले पनि हामीले फलो गरे पनि नगरे पनि हामीले हाम्रो समुदायको बारेमा, हाम्रो समुदायमा भइरहेको कुराहरू, हाम्रो रुट्सहरू, हाम्रो आफ्नो आफू भनेको हाम्रो आइडेन्टिटीको चाहिँ हामीले ख्याल राख्नुपर्छ, त्यसको चाहिँ हामीले स्टडी गर्नुपर्छ भनेर चाहिँ यी चित्रहरूमा चाहिँ देखाएका छौँ। धन्यवाद।
नमस्कार, यहाँको परिचय पाउनु।
नमस्कार। मेरो नाम शर्मिला देवी तामाङ। हालै भएको यो रेसिडेन्सी प्रोग्राममा चाहिँ वान अफ the सहभागी एज अ पार्टिसिपेट आर्टिस्ट भइरहेको छु। अनि यहाँ सुजन सर हुनुहुन्छ र म पार्टिसिपेट गरेँ। अनि हाम्रो यो पेन्टिङ एक्जिबिसनको टाइटल चाहिँ रुटेड मेमोरी छ सर। अनि हामीले यो मैले चाहिँ आफ्नो चित्र मार्फत चाहिँ एक चराको इमोसन अनि चराले कस्तो वासस्थानको एडजस्टमेन्ट गाह्रोको र उसको के इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ आफ्नो कलाबाट प्रस्तुत गर्न खोजेको छ।
यहाँले भर्खर भन्नुभयो कि यहाँको चराको वासस्थान अहिलेको अवस्थामा सहर कङ्क्रिट भइसकेको अवस्थामा चराचुरुङ्गीहरूको चाहिँ जीवन बाँच्नको लागि नै अत्यन्त कठिन भइसकेको छ।
हजुर हजुर
यस्तो अवस्थामा यहाँले चाहिँ यो स्थानलाई बचाउनुपर्छ है, यहाँको उनीहरूको प्राकृतिक वासस्थानलाई बचाउनुपर्छ भन्ने हिसाबले जुन यहाँले आर्ट यहाँले प्रदर्शन गरिराख्नु भएको छ, यसबारेमा अलिकति दर्शकहरूले डिटेल जानकारी दिनुहोस् न है त।
हजुर, हस्, हुन्छ, हस्, thank you.
यहाँबाट सुरु गरौँ।
हुन्छ, यो मेरो वान अफ the painting यही सब्जेक्ट म्याटरमा। अनि यसमा चाहिँ मैले आफूले चराको अन्डालाई देखाउन ट्राई गरिरहेको छु। अनि यो चाहिँ गोल्डन फर्ममा छ। किन गोल्डनमा देखाउन कोसिस गरेँ भन्दा चाहिँ यो चराको अन्डा चाहिँ इम्पोर्टेन्ट हो उनीहरूको फ्युचरिस्टिक कुराहरूको लागि, लाइक इटसेल्फ अ भ्यालुएबल कुरा हो। अनि त्यसलाई चाहिँ मैले त्यही भएर चाहिँ गोल्डन फर्ममा देखाएको छु यसमा। हजुर, अनि यसमा वायरहरू पनि त्यसरी नै ल्याएँ। अनि फेदर्स चाहिँ चरालाई इन्डिकेसन गरेर चाहिँ फेदरहरू मैले राखेको छु। अनि यहाँ नेक्स्ट पिक्चर छ मेरो पेन्टिङ। अनि यसमा चाहिँ मैले ट्री ट्रङ्कको कुरालाई लाइक चराको लागि चाहिँ रुख इम्पोर्टेन्ट छ, यो भनेको लाइन्स मिन्स यो रुखको लाइफ हो। लाइफलाई चाहिँ मोर इम्पोर्टेन्ट एज अ चराको वासस्थानको लागि र गोल्ड इटसेल्फ अ भ्यालुएबल कुरा हो, त त्यही भएर यसलाई प्रिजर्भ गर्नुपर्छ, भ्यालु हो भन्ने कुरा चाहिँ इन्डिकेसन गरेँ। र यो क्र्याक कुराहरूलाई चाहिँ हिलिङ गर्नुपर्छ भन्ने कुराले चाहिँ हिलिङको कुरा सँगसँगै मैले त्यसरी चाहिँ प्रस्तुत गर्ने कोसिस गरेको छु। अनि त्यसै गरी यो पनि सिमिलरली अघि नै मैले गरेको पेन्टिङ जस्तै यसमा पनि गोल्डन एग बनाउने प्रयास गरेको छु। र यसमा चाहिँ मैले रियल नेस्टलाई नै आफ्नो स्टाइलमा प्रेजेन्ट गर्न ट्राई गरिरहेको छु। अनि यसमा चाहिँ यहाँ चराको विङ्सहरू अनि त्यसपछि golden eggs why it's valuable for birds टाइपको टपिकमा छ। अनि त्यसै गरी मेरो पेन्टिङ यता अरू पनि छ। अनि यो चाहिँ सबै मैले चाहिँ एक 5 एलिमेन्ट टपिकमा राखेको छु यसलाई। 5 एलिमेन्ट चाहिँ किन भन्दाखेरि यहाँ 5 element means nature, nature is important भन्ने कुराले चाहिँ मैले यसरी प्रस्तुत गर्न कोसिस गरेको छु। र यसमा हरेक पार्टमा चाहिँ डिफ्रेन्ट टाइपको प्याटर्नको गोल्डन ट्रङ्क्स राख्ने ट्राई गरेको छु। यसमा चाहिँ त्यही ring of golden trunk is more important भन्ने कुरालाई चाहिँ प्रस्तुत गर्नलाई चाहिँ यसलाई चाहिँ अझै अगाडि 5 एलिमेन्ट र पछाडि प्रेजेन्ट गऱ्यो भने ट्रङ्कलाई चाहिँ माथि राखेको छु। र सेन्ट्रलाइजमा चाहिँ मैले स्प्यारोलाई राखेको छु। स्प्यारो जस्ट सिम्बोलिकली चराको प्रेजेन्ट चाहिँ मैले स्प्यारोलाई आफ्नो पेन्टिङ मार्फत प्रस्तुत गर्ने कोसिस गरेको छु। यो छ। अनि यहाँ भयो, यो चाहिँ एउटै प्यानल हो। अनि यसको साइज चाहिँ 20 बाई 24 साइज छ सबै मेरो पेन्टिङ चाहिँ। अनि त्यसै गरी मैले आफ्नो कलालाई प्रस्तुत गर्ने क्रममा चाहिँ मैले डिफ्रेन्ट साइज र स्टाइलमा पनि ट्राई गरेको छु। अनि यो 5 एलिमेन्ट भयो। अनि यो लास्टली चाहिँ यो अर्थ एलिमेन्टमा पुग्यौँ हामी। अनि त्यसै गरी अब यो चाहिँ रियल रिफरेन्स अफ रियल ट्रङ्कको कुरा, रियल ट्रङ्क चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ नेचुरल्ली नै भएको कुरालाई चाहिँ मैले आफ्नो कलामा देखाउन कोसिस गरेको छु। यसको चाहिँ साइज पनि 12 बाई 12 दुईवटा साइज गरेको छु भने एउटा चाहिँ 10 बाई 10 इन्चको साइज गरेको छु। अनि यसलाई चाहिँ मैले रिफरेन्सको रूपमा यो लाइन लाइफ अफ ट्रङ्क भन्ने कुरा चाहिँ नेचरको कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ रियलमा म देखाएको छु। र यो पछि चाहिँ मैले यही नेचर चाहिँ यो रिङहरू इम्पोर्टेन्ट हो भनेर चाहिँ गोल्ड फर्ममा आफ्नो स्टाइलमा मैले प्रेजेन्ट गर्ने कोसिस गरेको छु। यसरी मेरो कामहरू चाहिँ यसरी हुन्छ प्रस्तुत। हजुर, त्यसै गरी चाहिँ अनि मैले अर्को पेन्टिङ चाहिँ नेस्टहरू पनि ट्राई गरेको छु। नेस्ट एन्ड अन्डा त्यो चराकै फर्मको बेसको कामकोहरूको लागि। अनि यो एउटा वान अफ the painting यही सिरिजमा मैले गरेँ। यसमा चाहिँ अन्डा अनि नेस्ट राखेको छु। यसलाई चाहिँ एक स्ट्रोक बाई स्ट्रोक खेल्दा पनि खुबै रमाइलो र मजा आफूले व्यक्तिगत पनि फिल गरे काम गर्दा चाहिँ। अनि जस चरालाई चाहिँ नेचरमा नै फिल राख्नुपर्छ, उनीहरूलाई कन्स्ट्रक्टिभ एरियामा भन्दा पनि उनीहरूको नेचर is important भन्ने कुरा नै मेरो मेन जोड छ मेरो आफ्नो कलाकृतिमा। हजुर, त्यसै गरी यहाँ चाहिँ यो चाहिँ भिजुअली नै हामीले देखेको कुरा पनि हो र देखिरहेका पनि छौँ। यो मैले आफैले देखेको कुरा पनि हो। लाइक वायरहरूमा चराहरू हामीले काठमाडौँ समाजमा देखिरहेको छौँ, अनि त्यो कुराहरू चाहिँ देखेर मैले यसमा आफ्नो कलामा प्रस्तुत गरेको छु। अनि यो ब्याकग्राउन्डमा आएको चाहिँ रिङहरू चाहिँ यो ट्रङ्कको रिङहरू छ, जुन चाहिँ मैले आफ्नै ढङ्गले गोल्डन फर्ममा प्रस्तुत गरिरहेको छु, because यो भ्यालुएबल हो भन्ने कुरालाई चाहिँ देखाउनु छ। अनि यसरी नै यो चाहिँ मेरो तिनवटा सिरिज छ यसमा चाहिँ यो, र यसको साइज चाहिँ थोरै भेराइबल छ मेरो काममा। हजुर, अनि हाम्रो अब मेरो नेक्स्ट चाहिँ यो अलिकति कोलाज टाइपले मैले काम गर्ने कोसिस गरेँ। यसमा चाहिँ चराको नेस्ट अनि अन्डा देखाउनेको, अनि त्यसपछि चरालाई सिम्बोलिकली देखाउँदाखेरि चाहिँ यहाँ प्वाखहरू पनि प्रेजेन्ट गरेको छु। अनि यो ब्याकग्राउन्डमा चाहिँ त्यही मेरो थिम अनुसारको गोल्डन ट्रङ्क, जुन चाहिँ गोल्डन लाइफ देखाउने प्रयास गरेको छु, गोल्डन लाइफ अफ ट्रङ्क भन्ने टपिकमै छ र अनि सब टाइटल चाहिँ मेरो the nest भन्ने टपिकमा छ। त्यसै गरी हजुर अर्को पेन्टिङ चाहिँ मेरो यता राखिएको छ, यता यता यो पनि एक, यो चाहिँ मेरो अलिक फर्स्ट प्रोसेसिङको काममै गरेको बेलाको काम भयो। यसमा चाहिँ चराले यता साइड हेरेको छ भनेदेखि एउटा गोल्डन रिङ चाहिँ, golden ring indicates the value of life of tree भन्ने कुरा देखाउँछु भने यो चाहिँ अब हाम्रो वायरमा बसिरहेको कुराहरू, वायरमा बस्छ, वायरमै बसेको देख्छ। यो चाहिँ वायरमा चाहिँ किन बसेको भने काठमाडौँ एरिया अथवा कुनै पनि सिभिलाइज भएको एरियामा चाहिँ उनीहरूले आफ्नो वासस्थान कता बस्ने भन्दा त सिटी एरियामा नि they are trying to adapt in our society भन्ने कुरालाई नि मैले देखाउन कोसिस गरेको छु। अनि यसको साइज चाहिँ मैले 12 बाई 16 गरेको छु। त्यसै गरी मेरो अर्को तिनवटा पेन्टिङ चाहिँ यता छ। यो तिनवटा पेन्टिङ डिफ्रेन्ट साइजमा, यो चाहिँ मोर सिम्पलिएस्ट फर्ममा मोर मिनिमलिजम स्टाइलले आफ्नो काम प्रस्तुत गर्ने प्रयास गरेको छ भने यसमा चाहिँ मैले यो वायरकोमा अनि एउटा नेस्ट बनाउन प्रयास गरेको। यो चाहिँ मेरो आफ्नै काल्पनिक रूपको कस्तो होला त भनेर आफूले कल्पना गरेको चिज चाहिँ यसरी यसरी प्रस्तुत गरेको छु मैले। अनि यो तिनवटा प्यानलमा छ। हजुर, साइज भयो यो। नमस्ते। ट्री ट्रङ्क भयो, यसरी सकाएँ। अनि यति चाहिँ यो एक्जिबिसनमा हामीले रेसिडेन्सी 6 महिनामा बस्यो। 6 महिना बसेपछि चाहिँ यो 6 महिनाको प्रडक्टहरू हो अहिले गरेको चाहिँ। अनि हजुरहरूलाई यो हाम्रो मे 23बाट ओपनिङ थियो र हाम्रो जुन 14सम्म छ। त्यसको लागि चाहिँ हजुरहरू सबैलाई यता आइदिनु होला, सहभागी जनाइदिनु होला र इन्जोय गरिदिनु होपफुल्ली। Thank you.
दर्शकवृन्द, यहाँले भर्खरै हेर्नु पनि भयो र सुन्नु पनि भयो कि अहिलेको नेवारी परम्परागत नसात्वसा अर्थात् खानाको सम्बन्धमा गरिएको चित्रकला र साथसाथमा प्राकृतिक वासस्थानलाई जगेर्ना गर्नुपर्दछ भन्ने विषयमा आजका युवा प्रतिभावान कलाकार द्वय उहाँहरूकै साथमा यहाँले हेर्नु पनि भयो, सुन्नु पनि भयो। अब म उहाँहरूसँग यसै कुरामा आधारित रहेर केही कुराकानी गर्न चाहन्छु। यसको लागि मसँग अहिले हुनुहुन्छ युवा कलाकार हाम्रो शर्मिला तामाङजी, त्यसै गरी क्लासिक ग्यालरीका ओनर अथवा यहाँको चाहिँ मूल हाम्रो सरिता डङ्गोलजी, त्यसै गरी अर्का हाम्रा कलाकार हुनुहुन्छ, प्रतिभावान कलाकार उहाँ हुनुहुन्छ सुजन बज्राचार्य। र यहाँ दर्शकवर्गले उहाँहरू दुवैजना कलाकारमध्ये कुन कलाकारले के विषयमा अहिले चित्रकला प्रदर्शन गरिरहेको छ भन्ने कुरा जानकारी लिइसक्नु भएको कारणले गर्दाखेरि म त्यति नगइकन सिधै म प्रश्नतिर गइरहेको छु। र सर्वप्रथम म हाम्रा युवा प्रतिभावान कलाकार शर्मिलाजी कहाँ आउँदैछु। यहाँको चित्रहरू हेरेँ हामीले है, अत्यन्तै सुन्दर रहेछ, अत्यन्तै जीवन्त रहेछ है।
हजुर
यहाँको यसो चराचुरुङ्गीहरू, यो अन्डाहरू देख्दाखेरि साँच्चैकै अन्डा चाहिँ देखा जस्तो, त्यो चराहरू हेर्दाखेरि साँच्चै उडेर जाला कि जस्तो, अत्यन्तै सुन्दर ढङ्गको यहाँको चित्र देखेँ। र अझ खुसीको कुरा के रहेको छ भने यहाँले यो जुन चित्रहरूको वर्णन गर्नुभयो त्यो वर्णन सुनेर अझै हामी भावुक हुन बाध्य बनायौँ। किन त भन्दाखेरि अहिलेको युग भौतिक युग छ, आफ्नो स्वार्थको लागि जे पनि गर्न पाइन्छ, अरूको स्वार्थलाई नहेर्ने समय छ।
हजुर हजुर हजुर
तर तपाईँ जस्तो युवा व्यक्तित्व, युवा मान्छे यसरी होइन है, आफ्नो मात्र होइन, पशुपन्छीको जीवनलाई समेत बचाउनुपर्छ है, उनीहरूको जीवन बर्बाद भयो, उनीहरूको वासस्थान बर्बाद भयो भनेर चाहिँ जुन यहाँले चाहिँ अत्यन्तै मार्मिक ढङ्गले चाहिँ त्यतातिर जानुभयो, यसरी सोच कसरी पलायो यहाँ?
हजुर, प्रश्नको लागि धन्यवाद। यसको सोर्स चाहिँ म यो टियुमा मास्टर पढ्दै जाँदा एक खाली मैदान थियो त्यहाँ, अनि हामीले चाहिँ एउटा मास्टरको लेभलमा पढ्दाखेरि चाहिँ हामीले एक कथावस्तुलाई पिक गर्नुपर्ने हुन्छ आफ्नो पेन्टिङमा। अनि त्यो खोजिरहेको थिएँ, एकछिन क्यान्टिनमा बसिराख्दाखेरि त्यो खाली मैदानमा हरियाली देखिरहेको ठाउँमा त एक्कासी कन्स्ट्रक्टिभ कामहरू देख्न थालेँ। अनि त्यहाँनिर त पहिला मैले ट्रिजहरू देखिरहेको थिएँ, चराहरू कराइरहेको सुनिरहेको, अनि एकैचोटि कन्स्ट्रक्सन भएपछि त्यो मेरो माइन्डमा चाहिँ ओहो अब त चराहरू चाहिँ कहाँ बस्ने त, लाइक त्यसरी हिट भयो।
हजुर।
अनि अहिले चाहिँ त्यो खाली मैदानमा ठुलै घरै बनिसक्यो, अनि अहिले चाहिँ त्यहाँ छैन त्यो हरियाली। अनि त्यो कुराहरू पिक हिट भएपछि चाहिँ ओ म चाहिँ यही विषयमा नै लिन्छु भन्ने चाहिँ त्यहाँबाट चाहिँ म प्रोत्साहित भएको छु।
अनि यो चाहिँ यो यहाँको पहिलो प्रदर्शनी हो कि के छ?
ग्रुप वाइज पहिला पनि भइरहेको थियो, यो चाहिँ रेसिडेन्सी वाइज चाहिँ हाम्रो दुईजना साथी र मेरो चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है।
हजुर हजुर
अनि यहाँले यो चित्रकला प्रदर्शन गरिरहँदाखेरि के कस्तो प्रतिक्रियाहरू पाउनुभयो, के भन्छ?
हजुर, प्रतिक्रिया राम्रो भइरहेछ अहिलेसम्म र श्रोताले दर्शकहरूले चाहिँ आफआफ्नो ढङ्गले बुझिदिनु हुँदो रहेछ। कसैलाई चाहिँ भिजुअल्ली मन परिरहेछ, कसैलाई चाहिँ त्यो भावनाको कुराहरू छुइरहेछ, कसैलाई चाहिँ लाइक कोही आर्टिस्टलाई चाहिँ ओहो कस्तो सिम्पली फर्ममा आएछ, नसोचेको कुराहरू उहाँ तपाईँले सोचिराख्नु भएको रहेछ। कसैले चाहिँ होइन यो कुरा त मैले देखिरहेको थिएँ, यो त मेरो कतिजना दर्शकहरूले चाहिँ भन्नुहुन्छ कि मेरो घरमा पनि चरा आएर गुड लगाएको छ भनेर, ओहो म त छोएँ नि यो कुराले भनेर त्यसरी प्रस्तुत सुनाउनु हुँदा चाहिँ के होस् कनेक्ट भइरहेको रहेछ, मैले समाजमा भएको के कुराहरू चाहिँ आफ्नो कलाबाट प्रस्तुत गरेछु, छोएछ भनेर खुसी पनि लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि।
हजुर
मैले सुरुमा पनि भने यहाँको चित्र देख्दाखेरि हामी पनि अत्यन्तै हर्षित भएका छौँ है, र यहाँको कुरा सुन्दाखेरि हामी अत्यन्तै प्रभावित पनि भएका छौँ भनेर मैले सुरुमा पनि भने।
हजुर।
म एकैछिन फेरि सुजनजी कहाँ आएँ।
सरी।
अब ठ्याक्कै एकातिर यहाँको कलाकृति हेर्ने हो भने एउटा प्राकृतिक वासस्थानलाई बचाउनुपर्छ भन्ने मानसिकतामा गएको देखिन्छ र त्यही आधार भएर त्यो प्रदर्शन भइरहेको देखिन्छ भने अर्कोतर्फ फेरि यस्तै महत्त्वपूर्ण आफ्नो सम्पदा र संस्कृतिलाई जोगेर्ना गर्नुपर्छ भन्ने सोचसहित यहाँले चाहिँ त्यसमा पनि विशेष रूपमा नेवारी खानालाई जुन परम्परागत रूपमा प्रयोग भइरहेका खानाहरूलाई चाहिँ आफ्नो चित्र मार्फत चाहिँ यहाँले प्रदर्शन गरिरहनु भएको छ।
के भयो?
यो अचानक यस्तो सोच यहाँबाट चाहिँ कसरी आएको छ? यो सोच कसरी पलाएछ यहाँ?
धन्यवाद। सुरुमा चाहिँ म चाहिँ लकडाउनको टाइममा जान्छु अहिले एकछिनलाई चाहिँ। सो लकडाउन बेला चाहिँ सबैलाई एक त खानाको समस्या भइरहेको थियो, अनि त्यो सँगसँगै रोग पनि भइरहेको थियो, जसले गर्दा अब ओभरअलमा धेरै गाह्रो पनि भइरहेको थियो। अनि हुँदै हुँदा गर्दा चाहिँ हाम्रो घरमा पनि अब म पनि बिरामी भएँ। मलाई पनि अब फुडको इम्पोर्टेन्स अलिक थाहा हुँदै गयो, कोही खानु पाएन। बिहान अब केही चिज किन्न जानुको लागि पनि बिहान सर्टेन टाइममा जानुपर्ने, नत्र भए नमिल्ने, त्यसले गर्दा चाहिँ समस्याहरू उत्पन्न भइरहेको थियो।
अब यो सँगसँगै चाहिँ के पनि भयो भने हाम्रो अब लकडाउन हुँदै गर्दा हाम्रो संस्कार त रोकिँदैन, त्यसले हाम्रो जीवनलाई चाहिँ केही समयको लागि चाहिँ आइसोलेट मात्र गरेको भयो। सो त्यही हुँदा चाहिँ अब हाम्रो अब परम्परागत रूपमा पनि धेरै अब विवाह व्रतबन्ध भोज हुनसक्छ, अरू कोहीको श्राद्धहरू हुनसक्छ, जुन चाहिँ इम्पोर्टेन्ट हाम्रो चाहिँ संस्कारहरू छन्। अब त्यो संस्कार गर्नको लागि त हाम्रो त फुड एकदमै इम्पोर्टेन्ट छ।
हजुर
फुड नभइकन त्यो जस्तै चामल त जहिले पनि पूजा गर्नलाई चाहिन्छ, त्यो सँगसँगै स्पेसिफिक रिचुअलको लागि स्पेसिफिक कुराहरू चाहिने हुन्छ। अब त्यो लकडाउनको बेलामा कहाँ खोज्न जाने, जसको चाहिँ कनेक्सनहरू हुन्थ्यो उहाँहरूले चाहिँ पाउनुहुन्थ्यो। अब कोही कोहीको त चिन्ने मान्छे भएन भने त कहाँबाट ल्याउनुहुन्छ।
हजुर
सो फर्स्ट पोइन्ट चाहिँ त्यो भयो। अनि अर्को पोइन्ट चाहिँ त्यही लकडाउनकै बेलामा चाहिँ म चाहिँ ब्याचलर्स गर्दै थिएँ फोर्थ इयरमा। सो फोर्थ इयर चाहिँ अनलाइन नै हाम्रो भएको थियो। अनि मलाई चाहिँ किन किन कलेज पढिराख्ने बेलामै एकचोटि चाहिँ मृत्युको सिन देखेको थिएँ मैले आफ्नो स्टुडियो जाने दिनचर्या गरिराख्ने बेलामा। अनि त्यो चाहिँ एकदमै मलाई इम्प्याक्ट गरिरहेको थियो। अनि लकडाउन बेला चाहिँ यस्तो भयो कि यही मृत्युसँग रिलेटेड एउटा चाहिँ काम चाहिँ निकाल्नु पर्यो भन्ने चाहिँ फिल भएको थियो।
हजुर।
अनि मैले चाहिँ इन्स्टलेसन आर्टको रूपमा चाहिँ त्यो आर्टवर्क चाहिँ निकालेको थिएँ, जसमा चाहिँ हाम्रो पितृलाई चाहिँ चढाइन्छ डेली रिचुअलमै। अब जस्तै मेरो बाबाले चाहिँ हजुरबालाई चाहिँ बिहान बिहानै अब त्यो खुवाउनुहुन्छ भन्ने एउटा चाहिँ चलन छ। अब त्यहाँसम्म पनि हाम्रो कल्चर चाहिँ कति रिच रहेछ फुडको, त्यो नहुने हो भने हाम्रो चाहिँ अब कल्चर जस्तै कि अहिले वेस्टर्न फुडहरू धेरै चलिरहेछ, इन्टर नेसनल कुराहरू छ, हामी रुचाउँछौँ पनि, तर त्यो हुँदै गर्दा अब भोलि गएर पिज्जा मात्र पाउने भयो भने अब हामी त्यो दिनचर्या कसरी गर्ने त, पितृलाई कसरी चलाउने, हाम्रो कल्चरलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ क्वेसन भयो मलाई चाहिँ। अनि त्यो एउटा आर्ट मैले बनाउनेलाई चाहिँ एकदमै मेहनत गरेँ, एक महिना लगाएर बनाएको थिएँ। अनि कलेजमा पनि डिस्प्ले गरेँ, अनि फिडब्याक पनि राम्रो आयो। अनि त्यहाँबाट चाहिँ मेरो फुडसँग रिलेटेड जर्नी चाहिँ बल्ल त्यहाँबाट सुरु भयो। अनि त्यहाँदेखि चाहिँ निरन्तर अहिलेसम्म चाहिँ मैले धेरै फुडसँग related western culture, western food र इस्टर्न फुडको जक्स्टापोजिसनहरू, भिन्नताहरू, यसले पारेको इम्प्याक्टहरूदेखि लिएर अहिले चाहिँ हाम्रो स्पेसिफिक कल्चरमा अझै इम्पोर्टेन्स फिल हुँदै गयो गर्दै जाँदा। सो एकैचोटि आएको कुरा चाहिँ होइन, स्पार्क चाहिँ आएको थियो सुरुमा, त्यो यात्रा चाहिँ निरन्तर गर्दै गर्दा चाहिँ म यहाँसम्म पुगेको छु आज।
कोरोनाको स्पार्कले गर्दाखेरि यहाँलाई कला क्षेत्रमा यहाँसम्म पुर्याइदियो भनेर यहाँले भनिरहँदाखेरि यो कुरा मैले भनेँ भने म सही हुन्छु।
कोरोना पनि एउटा फ्याक्टर चाहिँ हो,
यहाँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भन्दाखेरि अहिलेको जुन वेस्टर्न खानाहरू छ, पश्चिमा खानाहरू छ र त्यो खानाहरूले एक त मानिसको स्वास्थ्यलाई असर गरिरहेको छ भने अर्कोतर्फ हाम्रा नेवारी खानाहरूलाई, परम्परागत खानाहरूलाई हेर्ने हो भने चाहे त्यो नेवारी होस् चाहे नेपाली होस्, परम्परागत जुन खाना छ त्यसले मानिसलाई स्वस्थ पनि बनाउँदो रहेछ। तर हामी त्यसलाई रुचाउँदैनौँ र त्यसलाई बिर्सिसकेको अवस्था छ, हामी झन्झिटलो छ भनेर। तर किन प्याकेटको खोलेर खाने बानी भइसक्यो मान्छेको। यसका विरुद्ध एउटा जागरण युवावर्गलाई र अर्को संस्कृति हाम्रो यस्तो छ भनेर देखाउनु जुन यहाँले कुरा गर्नुभयो, यो कुरा सुन्दा हामीलाई अत्यन्तै हर्ष लागेको छ। मैले सुरुमा भने अहिलेका युवाहरू भनेको विदेशतिर जाने र आफ्नै पक्षमा सङ्गीततिर पक्षमा संस्कृतिमा रमाउने जमानामा तपाईँहरू यसो लागिरहँदाखेरि तपाईँका साथीभाइहरूले ए के नचाहिने काममा लागिरह्यो भनेर भनेन र कसैले?
साथीवर्गको रूपमा चाहिँ मैले एज एन आर्टिस्ट नै बढी सुनिरहेको हुन्छु। अब टिचरहरूले चाहिँ पहिला एकचोटि वार्न चाहिँ गर्नुभएको थियो स्कुलमा, अब एसएलसी सकाएँ अनि फिल्ड सानो छ अहिलेलाई चाहिँ सुरु प्लस टूमा चाहिँ प्लस टूदेखि नै आर्ट पढेको भयो। अनि प्लस टूमा चाहिँ एटलिस्ट कुनै अरू गर्नु, अनि त्यसपछि चाहिँ जे गरे पनि गर्नु अप्सन हुन्छ भनेर भन्नुभएको थियो। अब मलाई आर्टमै रुचि भएको भएर अनि फ्यामिलीमा पनि सपोर्ट गर्नुभएको थियो। ड्याडीले कलेज खोजिदिनु भएको मलाई, अनि मम्मीले पनि जे मन लाग्छ त्यही पढ भनेर चाहिँ इन्सपायर गर्नुभएको। अनि त्यो हुँदा चाहिँ मलाई कहिले पनि यस्तो लागेन कि होइन म रङ ट्र्याकमा छु लागेन। आफ्नै कल्पनामा आफ्नै संसारमा डुल्न पाउनु भनेको त्यो त कसैले पनि न किन्न सक्छ न कुनै विश्वको ठाउँमा गएर त्यो पाउन सक्ने कुरा हो। त्यो चाहिँ अब होला अब आर्थिक रूपमा चाहिँ बाहिर गएको साथीहरूले अलिक बढी कमाउनु भयो होला, तर जुन खुसी जुन जिन्दगीमा बाँचिरहेको छ त्यो उहाँहरूले चाहिँ पाउन कतै पाउन सक्नु। सो त्यसको लागि चाहिँ म एकदमै आफूलाई ग्रेटफुल ठान्छु।
पक्कै पनि यहाँले भन्नुभयो बाहिरी खुसीभन्दा आन्तरिक खुसी सबभन्दा ठुलो हुन्छ, मनको खुसी जस्तो ठुलो अरू केही पनि पाइँदैन, त्यो किन्न पनि नसकिने भयो होइन। बाहिरी वस्तुहरू किन्न सकिन्छ यहाँले जुन कुरा भन्नुभयो होइन। यसो भनिरहँदाखेरि है अहिलेको समाजलाई, अहिलेको युगलाई हेर्ने हो भने भौतिकवादले पूर्ण रूपले भरिएको छ है। त्यस्तो अवस्थामा जीवनयापनको लागि यही संसारमा रमाउनु पर्ने हुन्छ, यही समाजमा हामी बस्नुपर्ने हुन्छ, यहीँकै सिको गर्नुपर्ने बाध्यता रहन्छ। ती तमाम कार्य गर्नको लागि, जीवन यापन गर्नको लागि यहाँको यो कला क्षेत्रले, यहाँको यो कलाले साथ देला जस्तो लाग्छ।
अब जीवनयापन गर्नको लागि चाहिँ अहिले त धेरै नै अप्सन्सहरू छ। कलामै पनि पेन्टिङ मात्र पनि होइन, पेन्टिङ त आफ्नो फिलिङलाई एक्सप्रेस गर्ने एउटा माध्यम भयो, जसबाट चाहिँ अब मैले समाजलाई जसरी हेरिरहेको छु, जसरी देखिरहेको छु, जसरी बुझिरहेको छु, त्यो कुराको दृष्टिकोणले मैले आफ्नो आर्टवर्कहरू चाहिँ राख्दैछु। अनि त्यो सँगसँगै चाहिँ म आर्टमा चाहिँ अरू फिल्डहरू पनि हुन्छ। म चाहिँ आर्ट सिकाउँछु पनि, आर्ट टिचर पनि छु। सो त्यस्तै गरेर आफ्नो इन्ट्रेस्ट खोज्नु पऱ्यो। आफ्नो इन्ट्रेस्ट अनुसारको चाहिँ हामीले आफ्नो रुचि अनुसारको चाहिँ सब्जेक्टहरू खोज्ने, त्यसमा चाहिँ के गर्न मिल्छ त, सब समाजमा के कन्ट्रिब्युट गर्न मिल्छ भन्ने खोज्दै जाँदा चाहिँ अवश्यै जीवनयापन गर्नको लागि रोजगारी पनि पाइन्छ। अनि अर्को भनेको चाहिँ artist, as an artist empower पनि हुन पाइरहेको छु। अब मैले चाहिँ आर्ट क्लास सञ्चालन गरेर बाबु नानीहरूलाई पनि आर्ट सिकाउन पाइराख्दा चाहिँ अब त्यो चाहिँ मलाई चाहिँ राम्रो जस्तो लाग्छ। सो आर्टमा चाहिँ स्कोप चाहिँ राम्रो छ। अब होइन म पैसै कमाउँछु भनेर सोच्नलाई चाहिँ अलिक गाह्रो हुन सक्ला, किनभने यो चाहिँ यात्रा हो, भावनाको यात्रा छ। अनि यसमा भावना सँगसँगै आफ्नो डेडिकेसनको पनि यात्रा छ। जति डेडिकेटेड हुन्छौँ त्यति अपर्च्युनिटिज पाउँछौँ। सो यसमा चाहिँ एउटा लगाव लिएर आउनुहुन्छ भने मेहनत गर्नुहोस्, अवश्य राम्रै हुन्छ।
अत्यन्तै सुन्दर ढङ्गले यहाँले चाहिँ जुन कुरा गर्नुभयो है, दर्शकवर्गले यो कुरालाई मनन गर्नेछ। किन भन्दाखेरि आर्ट फिल्ड भनेको त्यति साह्रो चाहिँ होइन है भन्ने किसिमको जुन मानसिकता छ, विशेष गरी युवा वर्गहरूमा, यहाँको कुरा सुनिसकेपछि हाम्रो दर्शकहरू पनि प्रभावित हुनेछ र आर्ट क्षेत्रमा म पनि लागौँ क्या भन्ने जस्तो चाहिँ फिलिङ चाहिँ आउनेछ भन्ने आशा गरौँ। अब म एकचोटि यहाँ शर्मिलाजी कहाँ आएँ, सरिताजी कहाँ आएँ है त। अब यहाँ त यो जुन क्लासिक यो स्थानमा उभिएका छौँ हामी र जुन यो आर्ट हामीले हेरिरहेका छौँ त्यसैको ओनर हुनुहुन्छ यहाँको होइन, यहाँको चाहिँ अब हर्ताकर्ता यहाँ नै हुनुहुन्छ। अलिकति मलाई यो क्लासिक ग्यालरीको बारेमा जानकारी दिनु।
नमस्ते, म चाहिँ सरिता डङ्गोल, म चाहिँ visual artist and art educator हो। यो ग्यालरी चाहिँ मलाई खोल्न त मलाई 1998 जब म फ्रान्स जाँदा नै मलाई चाहिँ एकजना आर्टिस्टलाई चाहिँ ग्यालरी एउटा पनि एकदमै नेसेसरी छ जस्तो फिल भएको थियो।
हजुर
तर त्यो टाइममा म चाहिँ स्टुडेन्ट थिएँ, सो मैले त्यो खोल्ने अवस्था थिएन इकोनोमिकली, अब हरेक क्षेत्रले। तर मैले चाहिँ अहिले जब मैले मास्टर्स गरेँ, मास्टर्स गरिसकेपछि मलाई चाहिँ अब आफूले पेन्टिङ मात्र गरेर जुन हुन्छ नि एकदम राम्रो पेन्टिङ गर्ने, एक्जिबिसन गर्ने, सेल गर्ने, त्यो जुन त्यो प्र्याक्टिस भइराखेको छ नि धेरै कलाकारहरूको, त्यो मात्र नभइकन हामीले चाहिँ एउटा ग्यालरी खोलेर चाहिँ मेरो आफ्नो पेन्टिङ चाहिँ डिस्प्ले गर्ने कन्सेप्टमा मैले खोलेको हो कि खास।
हजुर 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 हजुर
त्यहाँ चाहिँ अरूहरूको इभेन्ट्स नगर्ने, मेरो आफ्नो मात्रै डिस्प्ले गर्ने, किनभने पेन्टिङ गरिसकेपछि स्टोरमा गर्दा पनि एकदमै स्टोरमा राखिराख्यो भने चाहिँ कस्तो हुन्छ भने पेन्टिङ ड्यामेज हुने, अब जस्तै अवलोकन गर्नलाई पनि अब स्टोरमा लगेर देखाउनु पर्ने त्यस्तो हुने भएर म त एउटा ग्यालरी खोल्ने मेरो कन्सेप्ट थियो।
ए हजुर हजुर
सो त्यो चाहिँ मलाई जुर्यो होइन, त्यही फ्यामिलीहरू सपोर्ट गरेर, सो त्यो हिसाबले मैले खोलेको। तर त्यो काम गर्दा गर्दा कस्तो हुन्छ नि, यो gallery space चाहिँ not just only for me होइन, यो ग्यालेरीमा मैले अरूलाई पनि प्लेटफर्म दिन सक्छु, मैले यो स्पेसली युवाहरूलाई होइन भन्ने किसिमको कन्सेप्ट आइसकेपछि मैले इभेन्ट्सहरू क्रिएट गर्न थालेको हो कि। सो त्यही भएर म एज एन आर्टिस्ट अनि पेन्टिङ पनि गर्छु, म चाहिँ यो ग्यालरीमा चाहिँ इभेन्ट्सहरू पनि वर्षमा 3-4वटा इभेन्ट्सहरू पनि गर्छु, तर एकदमै स्पेसल फोकस फर यङ्सहरूलाई, किनभने तपाईँले भर्खर भन्नुभएको जस्तै युवा कलाकारहरू मात्र होइन कि युवाहरू चाहिँ हाम्रो यहाँ +2 पढ्न साथै विदेशमै जाने धेरै नै कल्चर बसिरहेछ।
हजुर हजुर पक्कै
तर यहाँ भएका कलाकारहरूलाई चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ, कसरी उहाँहरूलाई चाहिँ आर्ट क्षेत्रमा चाहिँ हामीले के गर्न सक्छौँ भनेर कन्फिडेन्ट लेभलहरू चाहिँ कसरी गराउन सक्छौँ भन्ने मेरो जहिले पनि सोच त्यसरी नै आइरहेको छ माइन्डमा। सो त्यो कुरालाई लिएर चाहिँ मैले यो ग्यालरीबाट चाहिँ वर्षको एकचोटि चाहिँ मैले ओपन कल गरेर चाहिँ युवा कलाकारहरूलाई चाहिँ एक्जिबिसन, ग्रुप एक्जिबिसन पनि अर्गनाइज गरेर हुन्छु।
हजुर।
त्यो चाहिँ हामीले ओपन कल गर्छौँ, त्यसमा चाहिँ एकदमै राम्रो सेलेक्सन गरेर बायोडाटा, उनीहरूको पेन्टिङहरू सबै सेलेक्सन गरेर मैले 10-12 जनाको ग्रुप एक्जिबिसन गरिरहेको हुन्छु।
यो चाहिँ निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
यो सबै मेरो निःशुल्कै हो, हजुर निःशुल्कै हो, किनभने युवा कलाकारहरूले त्यो एक्जिबिसन गरे बापत मैले रजिस्ट्रेसन फी लियो भने उनीहरूसँग हुँदैन होइन, किनभने गाह्रो छ।
सबै निःशुल्क हुन्छ।
यो चाहिँ हाम्रो ग्यालरीले नै सपोर्ट गर्ने चाहिँ यो प्रोग्राम हो। सो अनि त्यो त्यो चाहिँ एउटा हाम्रो युवा कलाकारको एक्जिबिसन भयो।
हजुर
अनि त्यसमा पनि अझ एकदमै सेलेक्सन गरेर एकदमै राम्रो अनेस्टली काम गरेर जस उनीहरूले चाहिँ एकदमै प्लेटफर्म चाहिने खालको कलाकार छ भने मैले चाहिँ वर्षको दुईजनालाई चाहिँ यसरी रेसिडेन्सी भनेर चाहिँ मैले यहीँ स्टुडियो प्रोभाइड गरेर काम गराएर नि यो एक्जिबिसन गरेको।
हजुर,
यो चाहिँ रुटेड मेमोरिज भनेर चाहिँ पहिला उनीहरूको ग्रुप एक्जिबिसनमा थियो, पार्टिसिपेसन भएको थियो। सो अनि त्यसपछि उनीहरूसँग कुरा गरेर उनीहरूको कामलाई अझ निखार्नलाई चाहिँ अनि हामीले अपर्च्युनिटी दिएको। सो उनीहरू पनि एकदम खुसी छन्। अनि यो एक्जिबिसन हेरिसकेपछि 6 महिनामा यो यस्तो राम्रो कामहरू आएपछि मलाई पनि एकदमै खुसी लागिरहेछ। अब भ्युवर्सहरूको पनि राम्रो कमेन्ट्सहरू आइरहेछ। सो यो चाहिँ उनीहरूको फर्स्ट होइन, यो चाहिँ स्टार्टिङ हो। सो त्यही भएर यसलाई चाहिँ अझ कन्टिन्यू गरेर जाओस् भन्ने चाहिँ मेरो इच्छा हो।
पक्कै पनि यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि कलाकारहरूलाई साथ र हौसला दिएमा उहाँहरूले अझ आफ्नो कलालाई अभिवृद्धि गर्न सकिन्छ है।
एक्ज्याक्टली।
अब यहाँ जस्तै यस्ता व्यक्तित्वहरू अझ 4-5 जना भएको भए अझ कलाकारहरू बढ्ने थियो कि भन्ने प्रश्न पनि अहिले उठेको छ र यस क्षेत्रमा लागेका कलाकारहरूले पनि यसतिर मनन गर्नेछ भन्ने आशा गरौँ।
हजुर हजुर।
अब यहाँले यसो भनिरहँदाखेरि यहाँ चाहिँ जुन यो सबै निःशुल्क रूपमा यहाँले गरिरहनु भएको रहेछ होइन, अब यसरी स्थानीय कलाकारहरूलाई चाहिँ प्राथमिकता दिएर विशेष गरी युवा वर्गलाई संरक्षण गर्ने जुन कार्य गर्नु भएको छ त्यो अत्यन्तै सराहनीय। यसको लागि यहाँको स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकारसँग त्यस्तो कुनै सहकार्य गर्नुभएको छ, केही आह्वान गर्नुभएको छ, के छ?
यो चाहिँ यसो, यो चाहिँ मेरो प्राइभेट ग्यालरी हो होइन।
हजुर,
सो मैले चाहिँ त्यसरी कुनै पनि स्थानीयसँग चाहिँ मैले अहिलेसम्म फन्डहरू माग्न गएको छैन, किनभने हामी कहाँ त्यो स्थानीयसँग फन्ड माग्न धेरै नै गाह्रो छ। तपाईँलाई थाहा छ नि होइन, कति कनेक्सन चाहिन्छ, कति प्रपोजलहरू त्यति उहाँहरूले केयर गरेर हेर्नुहुन्न होइन। सो त्यही भएर मैले त्यो वेमा चाहिँ म गइनँ। मेरो चाहिँ आफैले नै यो ग्यालरीलाई कन्सिस्टेन्टली एकदमै निरन्तर नै चलाइराखेको छु आफ्नै व्यक्तिगतमै।
आफ्नै व्यक्तिगत खर्चमा सबै गरेर आउनुहुन्छ।
हजुर, सबै नै व्यक्तिगतै खर्चमा छ अहिलेसम्ममा।
हजुर हजुर,
सो अनि हामीले पेन्टिङ सेल भएको बापत चाहिँ हामीले सर्टेन पर्सेन्टेज चाहिँ हामी लिन्छौँ ग्यालरीबाट, ताकि त्यो स्टाफहरूलाई अनि हाम्रो रेन्ट कभर, हाम्रो इलेक्ट्रिकको कभरको लागि चाहिँ हामी सर्टेन पर्सेन्टेज चाहिँ हामीहरू उहाँहरूको चाहिँ लिन्छौँ।
हो
तर जो एक्जिबिसन गरे बापत हामीले रेजिस्ट्रेसन भनेर जुन कलाकारहरूसँग चाहिँ हामी त्यो चाहिँ हामी लिएको छैन अहिलेसम्म।
जस्तै नेपाल आर्ट ग्यालेरीमा गयो भने पनि त्यहाँ तपाईँको हामीले पैसा तिरेर चाहिँ आर्ट ग्यालेरी गर्नुपर्ने छ होइन, पेमेन्ट लिन्छ त होइन, नेपाल सरकारको हो त्यो होइन।
हजुर, हो, हजुर हजुर हजुर
अब नेपाल सरकारभन्दा त तपाईँ सरकार त राम्रो देखियो त होइन, नेपाल सरकारले सशुल्क लिन्छ, यहाँ तपाईँ आफ्नो प्राइभेटले निःशुल्क रूपमा चाहिँ जुन कलाकारलाई हौसला प्रदान गरिरहनु भएको छ।
हजुर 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 हजुर
अब यहाँ पनि अब अघि भन्नुभयो यहाँको यहाँ पनि कलाकार हुनुहुन्छ, मैले पनि यहाँको यसो बायोडाटा हेर्दाखेरि तपाईँ जापानबाट थुप्रो चाहिँ विदेशबाट स्वदेशी विदेशीबाट धेरै चाहिँ पुरस्कारबाट सम्मानित व्यक्तित्व हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
अब यहाँ पनि कला क्षेत्रमा लागेको थुप्रो वर्ष भइसकेको छ। यहाँको अहिलेको कला यात्रा सुरु गरेदेखि अहिलेसम्मको कला यात्रालाई यहाँले हेर्नुभयो भने के भन्नुहुन्छ?
हजुर। मैले अब जब म चाहिँ +2 नै मैले पनि फाइन आर्ट्सै गरेको हो, किनभने मेरो त स्कुलदेखि नै मेरो आर्टमा एकदमै इन्ट्रेस्ट। अनि त्यसपछि अब एज एन वुमेन त्यो टाइममा केटी मान्छेहरूले यो पेन्टिङ भनेको के किन गर्ने, किन पढ्ने भनेर चाहिँ त्यति सपोर्ट छैन होइन। अनि फ्यामिलीबाट पनि अब यहीँ नजिकै पाटन कलेज छ, सो म चाहिँ मिखाबालमा जन्मेको भएर पाटन कलेज सबसे नजिक। अनि त्यो टाइममा हाम्रो एजमा कस्तो हुन्छ भने पढ्यो, पढेपछि आफ्नो भाइ बहिनी हेर, घरको आमालाई अब काम सघाउने त्यही थियो नि होइन।
हो
तर त्यो बाहेक पनि मेरो आफ्नो इच्छा पनि छ, म मेरो आफ्नो इच्छा भएको सब्जेक्ट पढ्छु भन्ने चाहिँ मेरो आफ्नो अडान थियो। सो मैले त मम्मीलाई चाहिँ म पाटन कलेजमा भएर पढ्दै पढ्दिनँ, म चाहिँ ललितकला क्याम्पसमा पढ्न जान्छु भनेर नै म अलिकति आफ्नै अडानमा गएको हो। तर त्यो टाइममा चाहिँ अब सुजन चाहिँ एकदमै लक्की छ, बाबाले कलेज खोजिदिनु भयो। तर म चाहिँ आफै नै कलेज खोज्नु गएको। तर त्यो टाइममा हामी पाटनबाट काठमाडौँसम्म पनि त्यति एक्लै जाने कल्चर छैन नि होइन। सो त्यो टाइममा चाहिँ अब ललितकला क्याम्पस कहाँ भनेर खोज्दा खोज्दा 3 दिन गएँ, 3 दिन लगातार गएपछि बल्ल भेटाएको मैले चाहिँ, म चाहिँ स्ट्रगलै गरेर गएको हो। सो अनि कलेजमा त्यो खोज्नु चाहिँ मेरो कलेजमा एडमिसन पनि सकिसकेको थियो। अनि एकजना टिचर भेटेपछि अनि उहाँले तिमीलाई ड्रइङ गर्न आउँछ, ल गरेर देखाऊ भनेर भनेपछि मैले ड्रइङ गरेर देखाएपछि उहाँले इम्प्रेस भएपछि अनि उहाँले चाहिँ मलाई एडमिसन लिनुभएको, खास एडमिसनै सकिसकेको। सो त्यसरी म चाहिँ अलिकति गाह्रो नै फिल्डबाट आएको हो। सो अनि सोसाइटीले पनि यो केटी मान्छेले किन पढ्नु पर्यो भन्ने खालको नै थियो। तर अहिले त्यो कम्पेयर गरेर हेर्दा चाहिँ अहिले त एकदमै राम्रो छ। अहिले चाहिँ किन यो आर्ट फिल्डलाई चाहिँ एकदमै प्रेसियस लेभलमा हेर्न थालेछ होइन। अब किनभने यो फिल्ड चाहिँ हटपट्टि धेरैजनाले गर्न सकिँदैन होइन। यो त फिलिङ्सको जोड्ने हो नि त होइन। यो फिलिङ्स बुझ्न पनि त्यही खालको व्यक्तित्वहरू चाहिन्छ भने नि। अब डक्टर इन्जिनियर हुन सजिलो छ होइन, उहाँहरू पढ्यो, पढे अनुसारले म यति कमाउँछु, यति यस्तो गर्छु भन्ने उहाँहरूको एउटा स्ट्राटेजी नै उहाँहरू आफ्नो सेल्फ स्ट्राटेजी बनाइसकेको हुन्छ। तर हाम्रो चाहिँ एकदमै फिलिङ्स, हाम्रो इमोसनल, हाम्रो चाहिँ छुट्टै किसिमको यो प्रोफेसनल हो, जुन कि त्यो म त प्रेसियस भन्छु, म चाहिँ ए ग्रेडमा राख्नुपर्छ भन्छु जहिले पनि होइन।
पक्कै पनि, पक्कै पनि।
सो त्यो कुरा भएकोले अहिले चाहिँ पेरेन्ट्सहरूले यति धेरै कुरा बुझ्न थालिसक्यो कि अहिले मैले चाहिँ आर्ट मात्रै नगरिकन मैले पनि आर्ट एजुकेटर भनेर आर्ट इन्स्टिट्युटहरू खोलिराखेको पनि मेरो 17 इयर्स भइसक्यो। त्यो खोल्नु पनि एउटा बिहाइन्ड के छ भने यो कला चित्र मात्रै कोर्ने होइन कि हाम्रो समाजमा चाहिँ अब कला एजुकेसनले चाहिँ कसरी चेन्ज ल्याउने, कसरी घर घरमा चाहिँ कलाको कुराहरू स्प्रिड गर्ने भन्ने त्यो कन्सेप्टमा चाहिँ मैले खास 2007मा दुईजनाबाट सुरु गरेको। अहिले मेरो चाहिँ अलमोस्ट 40-50 जना छ बच्चाहरू एभ्री स्याटरडे।
ए हजुर हजुर,
मसँग 4-5 जना युवाहरू काम गर्छ। सो भनेपछि त्यो युवाहरूलाई पनि एउटा राम्रो अपर्च्युनिटी हो, उनीहरू बाहिर जानु परेन पैसाको लागि।
पक्का, हजुर।
सो त्यसरी मैले अलिकति सोसाइटीलाई पनि आफूले जाने कुरा केही गरौँ भन्ने मेरो एउटा एम, मेरो इच्छा थियो। त्यो पनि मैले अहिले गर्दैछु, गरिरहेको छु। अब कहाँसम्म यात्रा पुग्छ थाहा भएन।
भन्दाखेरि यहाँको जुन यात्रा छ, कला यात्रा छ, त्यसमा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम सन्तुष्ट छु, किनभने सबैजनाले हामीलाई जहिले पनि BCD ग्रेडमा बाँड्थ्यो होइन, यो कलाकारहरू चाहिँ सर्भाइभ हुँदैन यस्तो उस्तो जुन भन्छ नि मान्छेहरूले, पैसा कमाउँदैन यता, तर त्यो होइन। किनभने कलाकार भएर चाहिँ हामी बाँच्न चाहिँ एकदमै सकिन्छ। किनभने यो अब त्यही हो, एकदम मिहिनेत गर्नु पर्यो। किनभने अब कलाकार भनेर पढ्ने, ब्याचलर गर्ने, मास्टर्स डिग्री गर्ने, तर अरू फिल्डमा गएर त अब राम्रो भएन नि त। उहाँहरूले चाहिँ यो फिल्डमै एकदमै रिसर्च गर्नु पर्यो। जस्तै पेन्टिङ बिक्री हुँदैन भने त्यो पेन्टिङबाट कसरी हामीले अरू कमर्सियल इकोनोमीमा कसरी हामीले फोकस गरेर बस्ने, जस्तै क्लासेस लिएर भयो कि अब आर्टको विभिन्न आजकल त यति धेरै पोसिबिलिटिजहरू छ होइन, आफ्नो पेन्टिङको कुनै कमर्सियल कामहरू गरेर भयो कि त्यसरी पनि सर्भाइभ हुन सकिन्छ। त्यही भएर युवाहरूलाई चाहिँ म जहिले पनि रिक्वेस्ट गर्छु कि कुनै पनि फिल्ड चाहिँ नराम्रो हुँदैन होइन, मेहनत गर्नु पर्यो, डेडिकेसन हुनु पर्यो होइन। त्यो कुराहरू चाहिँ आफूले फिल गरेर गऱ्यो भने सबै फिल्ड राम्रो छ, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। जुन क्षेत्रमा आफूले हात हालेको छ त्यो क्षेत्रको बारेमा ज्ञान लिनु र त्यसमा निरन्तर लाग्नु, सफलता पाइन्छ भनेर जुन यहाँले कुरा भन्नुभयो, यो कुरा धेरैलाई चाहिँ बुझाउन आवश्यक छ।
एक्ज्याक्टली। हजुर हजुर हजुर
किनभने सुनासार सफलता पाएन भनेर भाग्ने प्रवृत्ति धेरै छ त होइन।
हजुर हजुर।
एकदम खुसी लाग्यो यहाँको कुरा सुनेर। म फेरि एकचोटि शर्मिलाजी कहाँ आएँ है। एउटा भनिन्छ के कलाकार भनेको एकदमै भावुक हुन्छ अरे, नबोल्ने होइन, एकोहोरो एकदम चाहिँ टाइपको हुन्छ भनेर भन्छ हो।
हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, त्यो चाहिँ डिपेन्ड्स हुन्छ जस्तो लाग्छ।
हो
तर मेरो कुरा गर्ने भयो भने चाहिँ म एकदम शान्त, नबोल्ने त्यस्तो किसिमको थिएँ भने अब चाहिँ बिस्तारै बोल्ने क्रममा छु, त्यस्तो छ।
त्यो हुन्छ है, भावुक हुन्छ।
हुन्छ। ए भावुक भन्दा नि एक आफ्नै दुनियाँमा आफूले केही कुरा देख्या छ भने त्यो कुरालाई कसरी आफूले इमेजिनेसन गरिरहेको हुन्छ कलाकार चाहिँ, त्यो दुनियाँले देखेको भन्दा डिफ्रेन्ट तरिकाले भिजुअलाइजेसन देखाएको हुन्छ। अनि जो आफै कलाकार साथीहरू छ भने उहाँहरूसँग चाहिँ त्यो कुराहरू सेयर गरेर मिल्छ भने रियालिटी बेसमा बस्ने मान्छेहरूसँग चाहिँ फेरि त्यो कुराहरू अलिक टाढिएको जस्तो फिल हुन्छ।
हेर्दाखेरि चाहिँ यो मान्छे अलिक पृथक किसिमको छ है भन्ने किसिमको फिलिङ हुन्छ होइन।
हजुर हजुर
ओके, भनिकन धेरै कुरा यही भनिन्छ कि कलाकार भनेपछि अलिकति गम्भीर प्रकृतिको हुन्छ, नबोल्ने हुन्छ होइन, आफ्नै संसारमा रमाएको भनेर भनिन्छ। अब यहाँ त भर्खर अब युवा कलाकार हुनुहुन्छ, मास्टर्स सकिसकेको छ होइन, सकिन लागेको छ होइन।
हजुर। सकिन चाहिँ बाँकी छ। हजुर, सकिन।
अब यहाँको यो जुन कला क्षेत्र यहाँले रोज्नु भएको छ, मलाई अचम्म र खुसी लागेको कुरा भनेको तपाईँले प्राकृतिक वासस्थानलाई रोज्नु भएको छ क्या होइन।
हजुर
कला क्षेत्रमा त थुप्रो अन्य पनि कला क्षेत्रहरू छन् त होइन।
हजुर हजुर।
अब तपाईँको यही क्षेत्रमा मात्र केन्द्रित हुन छ कि अरू अरू क्षेत्रमा पनि यहाँको चाहिँ विस्तार गर्ने योजना छ कलालाई?
ए अरू क्षेत्र सब्जेक्ट म्याटर वाइज भन्नुभयो।
हजुर हजुर हजुर।
यो कलाकारलाई चाहिँ कुन कुराले कतिखेर के छोयो भन्ने चाहिँ त्यो कुराले चाहिँ प्रस्तुत गर्ने कोसिस गरिन्छ। अनि मलाई चाहिँ त्यस्तै लाग्छ, मलाई चाहिँ अहिलेलाई चाहिँ यो टपिकले छोइरहेछ र यही टपिकसम्म डिपली कतिसम्म पुगिन्छ, अनि त्योबाट सकिएपछि फेरि अर्को कुराले मलाई त्यो कुरा असर छ र त्यो कुरा निकाल्नु छ भने चाहिँ मैले त्यो कुराहरूलाई फेरि रिसर्च गर्दै त्यसरी निकाल्छु होला।
भन्दाखेरि तपाईँलाई जुन कुराले मन छुन्छ हैन, र जुन कुरा समाजको लागि आवश्यक छ हैन, जसले चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गर्न सकोस्, त्यो क्षेत्रमा यहाँको मन गयो भने त्यतातिर म जान सक्छु।
हजुर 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 हजुर
अहिले चाहिँ यहाँको क्षेत्र यही प्राकृतिक वासस्थानलाई जगेर्ना गर्नेमा नै केन्द्रित भएर गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अनि तपाईँको यो पेन्टिङहरू हुनुहुन्छ, यो मूल्य कसरी निर्धारण गरी हुन्छ? यसमा तपाईँको भावनाको मूल्य हुन्छ कि तपाईँको पेन्टिङको मूल्य हुन्छ कि के हुन्छ?
हजुर।
मूल्य कुन प्रकारको राख्नुहुन्छ यहाँले?
मूल्य दुइटै तरिकाको हुन्छ। एउटा भयो हामीले मटेरियल्स कति युज गरेका छौँ, कति डेडिकेसन दिएछ, कति छोएको छ, अनि यो कुराहरू चाहिँ, अनि कति चाहिँ आफूले सोचिएको छ। हामीले त कला बेच्ने भन्नाले केही काम गरेको मात्रै बेचेको होइन, आफूले सोचेको जुन कुरा समाज भएको घटेको त्यो कुराहरूलाई राखेको हुन्छ। बिक्री गर्नुभन्दा पनि यसलाई समाजमा प्रस्तुत गर्नु भन्छ। अब त्यसलाई भ्यालुएसन दिनु र नदिनु चाहिँ समाजको कुरा हो, त्यस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि भावनाको मूल्य हुँदैन भन्छ हैन, किनभने जुन भावना जुन व्यक्ति मोनालिसाको चित्रको अहिलेसम्म चाहिँ मूल्याङ्कन छैन, मूल्य छैन त हैन, त्यो आफ्नो त्यस्तो विशेषता हुन्छ आर्टको।
हजुर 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 हजुर।
म फेरि एकचोटि सुजनजी कहाँ आएँ त, उहाँ दुवैजनाको कुरा सुने है, कलाकार भनेको किन चाहिँ एकहोरो हुन्छ भनेर भने पनि बुझियो। अब मैले अघि पनि सुरुमा पनि यहाँलाई एउटा जिज्ञासा राखेको थिएँ कि अहिलेको युवा जगत हेर्ने हो भने पश्चिमा सङ्गीत र पश्चिमा संस्कृति र पश्चिमा देशहरूतिर लर्किरहेको अवस्था छ। अहिले यहाँको वातावरणलाई हेर्ने हो भने, यहाँको युवा अवस्था, युवा वर्गलाई हेर्ने हो भने यहाँका युवा वर्गहरू अत्यन्तै निराश अवस्थामा देखिन्छ। नेपालमा केही छैन, केही पाइँदैन भन्ने एउटा चाहिँ फ्रस्ट्रेसन चाहिँ अत्यन्तै बढिरहेको छ। त्यस्ता युवाहरूलाई चाहिँ कला मार्फत होइन नेपालमा पनि केही गर्न सकिन्छ भनेर सन्देश यहाँले प्रवाह गर्नुहोस् भनेर मैले भन्यो भने म सही हुन्छु कि गलत हुन्छु होला?
अब आफ्नो आफ्नो सपना हुन्छ। कसैले कलाकार नै बन्नु मन छ भने त अब कलाकार यहीँ स्वदेशमा बसेर पनि बन्न सकियो, बाहिर गएर पनि बन्न सकियो। तर कलाकार हुँदा हुँदै के चिजलाई चाहिँ अब प्रायोरिटी दिनुहुन्छ त होइन? जस्तै कि कोही विदेशी भएको छ भने पनि उहाँहरूले त पक्कै न पक्कै स्वदेशको सम्झना त आउँछ। अब त्यो सम्झना छ कसैलाई अब हाम्रो मूल्य मान्यताको, हाम्रो कल्चरको, कम्युनिटीको, हाम्रो देशको मूल्य मान्यताको चाहिँ भावना, त्यो इम्पोर्टेन्स फिल भएको छ भने उहाँहरू त फर्के पनि आउनुहुन्छ नि त बनाउनलाई। सो सुरुवात गर्नु चाहिँ जहाँबाट पनि सकियो, अन्त्यमा चाहिँ हाम्रै ठाउँमा चाहिँ केही होस्। अनि यहीँ बसिराख्नु भएको युवाहरू पनि अब अहिले चाहिँ अब समाज त धेरै चेन्ज भइसकेको छ। अहिले यहीँ बसेर पनि बाहिर विदेशको कुराहरू थाहा पाउन सकिन्छ, स्किल सिक्न सकिन्छ। त्यो हुँदै गर्दा चाहिँ यहीँ बसेर इफ तपाईँहरूले चाहिँ केही स्कोप देख्नु भएको छ, केही चिज चाहिँ तपाईँहरूले चाहिँ अब स्टडी गर्नुहोस्, खोज्नुहोस्, खोज्दा खोज्दै अब अनलाइन एजुकेसन हुनसक्छ, अनलाइन ट्रेनिङ हुनसक्छ, ट्रेनिङहरू लिनुहोस्, अनलाइन जब्सहरू हुनसक्छ। अब त्योसँग पनि हामीले कम्पेयर गर्ने हो भने चाहिँ यहीँ बसेर पनि केही गर्न सकिन्छ। विदेशको पनि अब विदेशमा जाने भनेको मेन भनेको अब बाध्यताले कमाइको लागि जानु भएको जस्तो देख्छु म चाहिँ। सो त्यो पनि हुने भयो, यहाँ बसेर हाम्रो ठाउँको कुराहरू पनि हामीले कन्टिन्यू गर्न सक्ने भयो। अब मलाई चाहिँ यो हाइब्रिड प्रोसेस चाहिँ अलिकति इफेक्टिभ होस् जस्तो लाग्छ, तर आफ्नो आफ्नो सोचको कुरा हो। अब उहाँहरूलाई अब कस्तो खालि मनपर्छ त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ, तर सकेसम्म चाहिँ यहीँ बस्नुहोस्, यहीँ गर्नुहोस्। बाहिर जानु मन छ भने जानुहोस्, झन् सिकेर आउनुहोस्, तर फर्किँदा चाहिँ यहीँ आएर गर्नुहोस् चाहिँ भन्छु।
स्वदेशमै बस्ने मन बसाउँ होइन, किन स्वदेश जस्तो स्वर्ग अर्को छैन, त्यो बुझ्नु आवश्यक छ सबैले
हजुर।
एक्ज्याक्टली।
है। महत्त्वपूर्ण कुरा यहाँले गर्नुभएको छ। एउटा कलाकार तपाईँ कलाकार हुनुहुन्छ, युवा हुनुहुन्छ, मैले अघि पनि भने एउटा कलाकार बन्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, के हुनुपर्छ जस्तो लाग्छ एउटा कलाकार बन्नको लागि? तपाईँ जस्तै कलाकार बन्नको लागि होइन, उहाँ जस्तै चाहिँ यसो जीवन्त कलाकार बन्नको लागि कोही कलाकार बन्न चाह्यो भने के योग्यताहरू, के गुणहरू आवश्यक जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा चाहिँ दुईवटा इम्पोर्टेन्ट गुणहरू छ। एउटा चाहिँ निरन्तरता, एउटा चाहिँ कलाप्रतिको डेडिकेसन। अब कोही आर्टिस्टहरू हुनुहुन्छ, म स्कुल पढ्ने, कलेज पढ्ने बेला पनि साथीहरू चाहिँ हामीले एक्जिबिसन गर्ने बेलामा एकदमै राम्रो एक्सेप्सनल हुनुहुन्थ्यो क्या, तर उहाँहरूले निरन्तरता दिन सक्नु भएन। त्यो हुँदा चाहिँ उहाँहरू टाढेर जानुभयो क्या। उहाँहरूसँग सिप पनि थियो, आर्टको नलेज पनि थियो, इन्ट्रेस्ट पनि थियो, तर उहाँहरू टाढिनु भयो नि त। सो निरन्तरता चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। अब बरु तपाईँहरूलाई अब आर्ट आउँछ आउँदैन कुरा होइन, आर्टिस्ट बन्नु भनेको आर्ट गर्नु आउँछ कुरा होइन, आर्ट भनेको यही हो भनेको नि एन्सर अहिलेसम्म छैन। किनभने आर्ट भनेको पर्सनल कुरा हो, फिलिङ्स कुरा हो।
सो त्यो हुँदा चाहिँ आर्टलाई चाहिँ जस्तो जुनसुकै स्किल लेभल होस्, जसोसुकै होस्, आर्ट गर्नु मन छ भने आर्ट गर्नुहोस् अनि गर्दै जानुहोस्, तपाईँ आर्टिस्ट स्योर बन्नुहुन्छ जस्तो लाग्छ।
म आर्टिस्ट बन्न चाहेँ भने म बन्न सक्छु हो, तर त्यसको लागि चाहिँ जुनसुकै आर्ट होस् होइन, तर त्यसमा चाहिँ निरन्तरता हुनु पर्यो होइन, लगाव।
स्योर, एकदमै। हजुर, निरन्तरता हुनु पऱ्यो, लगाव हुनु पऱ्यो, निरन्तरता हुनु पऱ्यो।
अब यो अब अलिकति यहाँको यो प्रदर्शनतिर लागौँ है त। अनि अब यो यहाँको यो प्रदर्शन कति दिनसम्म चल्छ, के छ
यो चाहिँ हाम्रो रेसिडेन्सी 6 महिना रेसिडेन्सीको आर्टवर्क्सहरू सबैजना सबै वर्क्सहरू। यसमा चाहिँ शर्मिलाजी र हामी चाहिँ 6 मन्थ्सको लागि चाहिँ यहीँ अब बाट स्पेस प्रोभाइड भयो ग्यालरीबाट, अनि त्यही दौरानको कामहरू चाहिँ राखेका छौँ। यो चाहिँ 3 हप्ते प्रदर्शन रहेको छ। यो चाहिँ जेठको चाहिँ 31 गतेसम्म, 14 जुलाईसम्म चाहिँ एक्जिबिसन रहेको छ।
रहन्छ?
अनि ग्यालरी टाइम चाहिँ 10 बजेदेखि 6 बजीसम्म चाहिँ ओपन हुन्छ।
अनि यहाँ आएर आफूलाई चाहेको चित्र किन्न सकिन्छ।
हजुर, हेर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, अब आर्टिस्टहरू भेट्नुभयो भने कुरा गर्न सक्नुहुन्छ। अब ग्यालरीलाई पनि फलो गर्नुहोस्, आर्टिस्टहरूलाई पनि फलो गर्नुहोस्, आर्टलाई तपाईँहरू पनि सपोर्ट गर्नुहोस्। अब ललितपुर त यतिकै आर्टिस्टिक सिटी जस्तो लाग्छ मलाई। यहाँ जति 100 मिटरको दूरीमा अर्को नयाँ ग्यालरी भेटाइहाल्नुहुन्छ। सो आर्टलाई आउनुहोस्, आर्ट हेर्नुहोस्, प्रमोट गर्नुहोस्, अनि आर्टबाट सिक्नुहोस् होइन, अनि आर्टिस्टहरू भेट्नुहोस्, ग्यालरीसँग कन्ट्याक्ट राखिराख्नुहोस्, अनि एउटा आर्टिस्टिक इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि। समय अत्यन्तै कम भइसकेको छ है, म अन्ततिर आउँदैछु। म फेरि सरिताजी कहाँ आएँ है त, अन्तमा के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अब यो Rooted Memories is a very successful exhibition जस्तो लाग्यो यो हाम्रो रेसिडेन्सी। सो यो जुन हामीले यो एभ्री इयर गरिराखेको रेसिडेन्सी आर्टिस्टहरूलाई चाहिँ यो रेसिडेन्सी प्रोग्राममा जुन हामीले प्लेटफर्म दिएको कुरा चाहिँ उहाँहरूले एकदमै इम्पोर्टेन्ट ठानेर फिल गरेर उहाँले काम गर्नुभएकोमा हामी एकदमै आभारी छौँ होइन। सो अब स्टिल हामीसँग 3 हप्ता छ। सो भ्युवर्सहरू आउनुहोस्, सपोर्ट गर्नुहोस्, किन आर्टिस्टहरूलाई एकदमै सपोर्ट चाहिन्छ। जस्तै तपाईँहरूले अहिले मिडियाबाट सपोर्ट गरिराख्नु भएको छ, त्यो तपाईँहरूको लागि हामी एकदमै आभारी छौँ होइन। सो त्यही तपाईँको माउन्टेन टेलिभिजनको टिमलाई पनि हामी एकदम धेरै धेरै धन्यवाद दिन्छु, किनभने हामी एज एन आर्टिस्ट हामी कहिले पनि मलाई चाहिँ भनौँ न हामी आफ्नो बयान गर्न चाहिँ अलि आउँदैन, तपाईँले भन्नुभएको जस्तै होइन।
धन्यवाद,
हामी एकदमै कन्सन्ट्रेसन आफ्नै काममा हुन्छौँ होइन। अब त्यसपछि मेरो यो छापिदिनुहोस्, यो गरिदिनुहोस् भन्ने जुन हुन्छ नि त्यस्तो कुराहरू चाहिँ हामी अलि आर्टिस्टले कमै भन्छ जस्तो लाग्छ होइन। सो तपाईँहरूले चाहिँ हाम्रो फिलिङ्स, हाम्रो गरिराखेको कामलाई तपाईँले मनन गरेर तपाईँ यहाँसम्म आउनुभयो, तपाईँको भ्यालुएबल टाइम हामीले दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सो यो ग्यालरी चाहिँ सबैजनाले ओपन हो, यो फ्री इन्ट्रान्स छ, यो निःशुल्कै छ यहाँ भिजिट गर्न आउनुभयो भने।
धन्यवाद,
र अनि यहाँ चाहिँ त्यही सबैजनालाई welcome गर्न चाहन्छु यहीँ तपाईँहरूको माउन्टेन टेलिभिजनबाट। सो अनि युवा कलाकारहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गर्नुहोस्। सो उनीहरू अवश्य पछि चाहिँ एउटा पोइन्टमा चाहिँ पुग्नुहुन्छ भन्ने चाहिँ म आशा गर्दछु। त्यही हो, धन्यवाद।
धन्यवाद। यहाँ के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, म्यामलाई एकदम धन्यवाद भन्न चाहन्छु। हामीले चाहिँ आफूले मास्टर पछि के गरौँ भन्दाखेरि त्यो हराउने वातावरणबाट हामी त्यो स्याडोमा पर्न पाएनौँ। हामी चाहिँ अलि हाइलाइटेडै भएर आयौँ र आफ्नो कन्सेप्ट र के हो भन्ने कुरामा चाहिँ अझै क्लियरिटी भन्ने कुरा पनि आयो। अनि त्यसको लागि चाहिँ रेसिडेन्सीको चान्सेस चाहिँ हामीलाई गोल्डन अपर्च्युनिटी चाहिँ, मैले अब गोल्डनको कुरा गरिरहेको छु तर यो अपर्च्युनिटी चाहिँ आफैमा गोल्ड साबित भएछ। अनि त्यसै गरी माउन्टेन टिभीलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। अनि के हुन्छ भने कला आफैमा एक कलाकार बिना अपुरो छ, कलाकार पनि कला बिना अपुरो छ।
पक्कै पक्कै,
त्यसै गरी कला र कलाकार चाहिँ दर्शक बिना चाहिँ एकदम अपुरो छ। यसलाई बुझिदिने, हेरिदिने र उहाँहरूको कमेन्ट चाहिँ जरुरत पनि छ। त्यसैका लागि हाम्रो यस प्रोग्राम 3 हप्ता छ चाहिँ आइदिनु होला, सहभागी जनाइदिनु होला। हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद यहाँ।
सो सर्वप्रथम चाहिँ माउन्टेन टेलिभिजनलाई एकदमै धेरै धन्यवाद। अनि त्यस्तै गरेर हाम्रो सरिता म्यामलाई पनि एकदमै धेरै धन्यवाद। उहाँले चाहिँ हामीलाई स्पेस दिएर चाहिँ अब हाम्रो आर्टिस्टिक ग्रोथको लागि चाहिँ हेल्प गर्नुभएको छ। त्यो सँगसँगै हामीलाई गाइड पनि गर्नुभएको छ, अनि जसले गर्दा चाहिँ अब पछिको आर्टिस्टिक करियर अझै स्ट्रङली चाहिँ हामी जान सक्छौँ जस्तो लागिरहेको छ। अनि मलाई जहाँसम्म लागिरहेछ यो चाहिँ एउटा मेरो आर्ट करियरमा चाहिँ एउटा राम्रो टर्निङ पोइन्ट हुन्छ जस्तो पनि फिलिङ, राम्रो फिलिङ आइरहेछ। यहाँबाट अझै म एज एन आर्टिस्ट डेभलप गर्दै जान पाउने हौसला चाहिँ मैले पाएको छु यहाँबाट चाहिँ। अनि त्यस्तै गरेर सबै साथी मित्रहरू अनि सबै आर्ट लभरहरू अनि सबैजना चाहिँ अब आर्ट ग्यालरीमा हाम्रो एक्जिबिसन भइरहेछ रुटेड मेमोरिज, यो चाहिँ हेर्न आउनुहोला।
अनि आफ्नो प्रतिक्रिया पनि लेखेर जानु होला। तपाईँहरूको प्रतिक्रिया हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। अब हामीले त एज एन आर्टिस्ट आर्ट बनाउँछौँ, तर तपाईँहरू दर्शकमाझ अब यो आर्टले चाहिँ कस्तो सन्देश पठाइरहेको छ भन्ने कुराले चाहिँ हामीलाई एज एन आर्टिस्ट पनि ग्रोथ हुनलाई हेल्प गर्छ। अनि हाम्रो काम कतिको चाहिँ अब सक्सेसफुल भयो त भन्ने नाप्ने एउटा कुरा पनि त्यो हो जस्तो लाग्छ। सो त्यही भएर thank you so much है आउनुभएकोमा।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरू व्यस्त हुनुहुन्छ होइन, किन भन्दाखेरि आफ्नो आर्टको प्रदर्शन भइरहेको छ होइन। यहाँले आफ्नो आर्टको बारेमा र आर्ट के हो र किन गरिन्छ, यसको महत्त्व के रहेको छ र यसको वास्तविकता के रहेको छ, अब हाम्रो सरिताजीसँग विगतदेखि वर्तमानसम्मको हामीले आर्टको बारेमा पनि सुन्यौँ। अत्यन्तै महत्त्वपूर्ण संवाद भएको छ कि सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको यहाँको अहिलेका युवा कलाकारलाई हौसला दिनुपर्छ भनेर यहाँले जुन हिसाबले निःशुल्क रूपमा चाहिँ हल उपलब्ध गराउँदै जुन कला क्षेत्रलाई चाहिँ विस्तार गर्ने यहाँको जुन योजना छ, त्यही योजना जुन कार्य गरिरहनु भएको छ अत्यन्तै सराहनीय रहेको छ। र यहाँहरू जस्ता युवाहरू जो देशको भावी कर्णधारको रूपमा पनि चिनिन्छ, उहाँहरू तपाईँहरू जस्ता व्यक्तित्व जसले नेपालको धर्म संस्कृतिका साथसाथै यहाँको प्रकृतिलाई बचाउनुपर्छ है भनेर जुन सन्देश प्रवाह गरिरहनु भएको छ, यस्ता कार्यहरू भनेको समाजमा अत्यन्तै दुर्लभ हुन्छ। किनभने रङ्गीन दुनियाँ र रङ्गीन संसारमा रमाउने अहिलेको युवा जमात यसरी धर्म संस्कृति र प्रकृतितर्फ चाहिँ लम्किएको र यसतर्फ यसको संरक्षणको लागि आर्ट मार्फत जुन कार्य गर्ने भन्ने कुरा अत्यन्तै सराहनीय रहेको छ। यहाँहरूको भविष्य यस्तै कार्यमा चाहिँ सफल होस्, शुभ होस्, मङ्गल होस् भन्ने र पाइला पाइलामा सफलता मिलोस् भन्ने शुभकामना र हाम्रो आर्ट ओनरलाई पनि यस्तै कार्यमा यहाँको मन सदा मनकारी कार्य चाहिँ निरन्तर रहोस् भन्ने यहाँलाई पनि हार्दिक शुभेच्छा अर्पण गर्दै यहाँको यो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यहाँले भर्खरै हेर्नुपर्ने भयो र हाम्रा कलाकार र यो क्लासिक ग्यालरीका ओनरसँगको कुराकानी, उहाँहरूसँगको कुराकानी गरिरहँदाखेरि र उहाँहरूको कुरा सुनिरहँदाखेरि, एउटा कलाकारको भावनालाई बुझिरहँदाखेरि हामी समाजमा जुन देख्छौँ, समाजको दृष्टिकोणले कलाकारलाई जुन दृष्टिकोण राखिन्छ त्यो दृष्टिकोणमा कलाकारहरूको कलालाई अझ परिपक्वता, महत्त्व र यसको कलाकारको महत्त्वलाई दर्शाउन हामी सफल भएको जस्तो लाग्छौँ। मूलत आजको कार्यक्रममा हामीले यहाँहरूलाई देखाउन खोजेको, सम्झाउन खोजेको र हामीले चाहेको कुरा भनेकै युवा वर्गलाई लक्षित गरेका छौँ। र आजका जुन कला हामीले हेऱ्यौँ र मेरो पछाडि अहिले यहाँ देख्न सक्नुहुन्छ जुन कला एउटा दुईवटा चरा, यहाँ एउटा सिङ्गल सिङ्गल चरा रहेको छ, यहाँ दुईवटा चरा रहेको छ, दायाँ बायाँ अन्डा। यो जुन प्राकृतिक वासस्थान र प्रकृतिको विनाशलाई जुन दर्शाइरहेको छ यो र उहाँको यो जुन आर्ट छ, यहाँ रहेका सबै आर्टहरू अत्यन्तै जीवन्त रहेको छ, चाहे त्यो परम्परागत खानाको होस् या यो प्राकृतिक वासस्थानको होस्, यो चित्रहरू हेर्दाखेरि साँच्चैकै जीवन्त रूपमा हेरिएको जस्तो फिलिङ हुन्छ अथवा अनुभव गर्न सकिन्छ। यसरी कला मार्फत सम्पदा, संस्कृति र प्रकृतिले बचाउने जुन प्रयास युवा वर्गका कलाकारहरूबाट भएको छ, त्यसलाई हौसला, प्रोत्साहन र साथ दिनु सबैको दायित्व हुन्छ। तपाईँ हामी सबैले उहाँहरू जस्ता कलाकारलाई साथ, हौसला र समर्थन गरिएको खण्डमा यस्ता सम्पदा, संस्कृति र प्रकृतिलाई बचाउने कार्यमा उहाँहरूको कार्य अझ निरन्तरता हुनेछ र हाम्रो सम्पदा, संस्कृति र प्रकृतिलाई बचाउन सकिन्छ। यस्ता कार्यमा न त प्रदेश सरकारको ध्यान जान्छ, न स्थानीय सरकारको जान्छ, न त केन्द्रीय सरकारको जान्छ। यस्ता युवा कलाकारहरूको कलालाई सम्मान गरेर यदि राज्यले, स्थानीय तहले, प्रदेश सरकारले गर्न सकेमा नेपालमा पनि कलाकारहरूको कलाले नेपालको पहिचानलाई विश्वमा दर्शाउन हैसियत र क्षमता राख्दछ। त्यसै गरी यो आर्ट ग्यालरीका ओनरको कुरा सुन्ने हो भने, हाम्रो सरिताजीको कुरा सुन्ने हो भने उहाँले पनि युवा कलाकारलाई अझ कलाकारितामा हौसला मिलोस् भनेर निःशुल्क रूपमा जुन यो आफ्नो हल प्रोभाइड गरेर कला र संस्कृतिलाई बचाउने जुन कार्य गरिरहनु भएको छ, यस्ता व्यक्तित्वहरूलाई स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको ध्यान जान आवश्यक रहेको छ भने विशेष त कलालाई, कलाकारको कलालाई सम्मान गर्न सक्ने, बुझ्न सक्ने र देख्न सक्ने र यसलाई हौसला दिने कार्य स्थानीय सरकार र प्रदेश सरकार र केन्द्र सरकारको जाओस् भन्ने हाम्रो आग्रह रहेको छ भने तपाईँ हामी सबैले पनि यस्ता कलाकारहरूले आफ्नो कला मार्फत धर्म, संस्कृति र सम्पदा लगायत विविध विषयहरूमा गरिएको कार्यलाई प्रोत्साहन स्वरूप उहाँले राखिएका चित्रहरूलाई हामी किन्ने गरौँ र उहाँहरूलाई हौसला प्रदान गर्ने काम गरौँ। विशेष त यो दायित्व मेरो विचारमा राज्य सरकारको धेरै रहन्छ। त्यसकारण यसतर्फ राज्य सरकारको ध्यान जाओस् र नेपालका युवाहरूले गरिने कार्यमा, प्रत्येक कार्यमा, चाहे त्यो कला क्षेत्र होस्, चाहे हस्तकला क्षेत्र होस् या उहाँहरूले चाहेको क्षेत्र होस्, ती तमाम क्षेत्रहरूमा युवालाई साथ दिने कार्यमा सरकारको ध्यान जाओस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा दिँदैछु। साथमा क्यामेरा पर्सन मिलन थापा र म बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।